मेरी आमासँग दसैँमा मुछ्ने टिक्कासम्म थिएन। हो, मेरी आमा बुढी आमासँग दसैँमा मुछ्ने टिक्कासम्म थिएन। चामलको त के कुरा, पकाउनलाई कनिकासम्म थिएन। हो, मेरी आमासँग दसैँमा मुछ्ने टिक्कासम्म थिएन। चामलको त के कुरा, पकाउनलाई कनिकासम्म थिएन। हो, पकाउनलाई कनिकासम्म थिएन। त्यही चौलेनीलाई मिठो बनाउन आमा हजार कोसिस गर्दै थिए, सब्जी नभएर। चौलेनीलाई मिठो बनाउन आमा हजार कोसिस गर्दै थिए। विडम्बना, नुनको त एक ढिक्कासम्म थिएन त्यो घरमा। हो, मेरी आमा त्यही चौलेनीलाई मिठो बनाउन हजार कोसिस गर्दै थिए। विडम्बना, नुनको त एक ढिक्कासम्म थिएन। पकाउनलाई चामल त के, कनिकासम्म थिएन। हो, एकदम मिठो मिठो दुध हालेर चिया त छिमेकीहरू पिउँथे, मेरी आमाका लागि कालो फिक्कासम्म थिएन। हो, त्यो बेला दुध हालेर मिठो मिठो चिया त छिमेकीहरू खान्थे, मेरी आमाका लागि कालो फिक्कासम्म थिएन। चामलको त के कुरा, पकाउनलाई कनिकासम्म थिएन। हो, यो सुन्नुभयो भने मेरी आमा पक्कै मन दुखाउनुहुन्छ होला। हो, ती बुढी आमा यो सुन्नुभयो भने पक्कै मन दुखाउनुहुन्छ होला। चढाउनलाई नोट त के, एक सिक्कासम्म थिएन। दसैँमा मुछ्ने मेरी आमासँग टिक्कासम्म थिएन। पकाउनलाई चामल त के, कनिकासम्म थिएन। हो चन्द्र सर, मेरी आमासँग पकाउनलाई कनिकासम्म थिएन। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद। आज साँच्चै उहाँले सधैँ हँसाउनुहुन्थ्यो, आज आँखा भिजाएर जानुभयो।